मलाई एमालेका ठुला नेताहरूले सन्देश पठाएको थिए कि तपाईँहरू सडकमा गइदिनुहोस्, चुनाव रोकिदिनुहोस्, हामी पनि जान्छौँ। अनि मलाई त थाहा थियो मेरो पार्टीभित्र मनस्थिति के छ, मैले भनेर मान्नेवाला थिएनन्। अनि लाज पचाउनु पनि मैले के भने हाम्रो कन्धामा बन्दुक नराखेर नदाग्नुहोस्, तपाईँहरू सडकमा जानुहोस्, हामी सहयोग गर्छौँ भनेर त्यसलाई टारी, किन हाम्रो पार्टी जान मान्ने स्थिति थिएन।
तर चुनावमा सबभन्दा धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीले जे हालत बन्यो तपाईँले भन्नुभएको छ, 97% उम्मेदवारहरूको त जमानत जफत भयो, केही उम्मेदवारको मात्रै जमानत जोगियो। जितेको कुरा गर्ने भने ज्ञानेन्द्र शाही यहाँनिर यति कुरा चाहिँ नलुकाई भन्ने हुन्छ। त्यो जुम्लामा राप्रपा उम्मेदवार ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाहीले चाहिँ चुनाव जित्या हो।
अनि ज्ञानेन्द्र शाहीलाई रासपाले सहयोग गरिदियो, कि रासपाको उम्मेदवारको बिचरा 500 भोट मात्रै आयो, देशमा कहीँ पनि त्यस्तो भएन।
तर यो चुनावमा यो हालत हुनुमा चाहिँ तपाईँहरूको असहयोग, तपाईँहरूको आत्मघाती कदम चाहिँ बढी जिम्मेवार छ।
मेरो के असहयोग, म चुनाव लड्दैन भनी अब मैले के असहयोग गरेर मैले आफ्नो जिल्लामा चुनाव जिताउनको लागि लागि परेकै हो।
त्यही भन्नुहुन्छ राप्रपाका नेताहरू मैले कुरा गर्दा।
मलाई कहीँ
तर उहाँहरू स्वीकार्नुहुन्न। जो मान्छे चाहिँ मसँगै तपाईँको राप्रपाको त्यति बेलाको ठुलो नेताले भनेको चाहिँ यिनीहरूलाई सफा गर्नुपर्नेछ, किनभने यिनीहरू रहन्जेल राप्रपा सुध्रिँदैन भन्नुभएको छ।
ठिकै छ, अब हामीहरू आफै राप्रपा छोड्यौँ, अब मेरो शुभकामना छ सुध्रोस् राप्रपा, अगाडि बढोस्।
तपाईँको सबभन्दा चित्त दुखाइ चाहिँ चैत्र 15 गते त्यति बेला गत वर्ष तपाईँ जब पक्राउ पर्नुभयो त्यति बेला राप्रपाले तपाईँलाई आफ्नो महामन्त्री पक्राउ परेको भनेर ओन गर्ने र तपाईँलाई छुटाउनलाई जे गर्नुपर्थ्यो त्यसमा काहीँ बल गरेन होइन?
बल मात्र होइन, मुद्दा चलोस् भनेर मुद्दा चलाइदियो भन्न गए अध्यक्षज्यू, जहाँसम्म मैले सुने, I am not sure. र मैले के सुनेँ भने उहाँ झट्टै यसको निप्टाइदिनु, मुद्दा चलाइदिनु, मुद्दा अगाडि बढाइदिनुहोस् भन्नुभयो। अहिलेसम्म हामी देशद्रोहसम्मको मुद्दा खेपिराखेका छौँ, अहिले 1.5 वर्ष भयो, अहिलेसम्म टुङ्ग्या छैन, हामी पेशी तारिक बोकिरहेको छौँ।
मुद्दा टुङ्ग्या छैन।
अलिकति तलमाथि भए भए हामी 10 वर्ष जेल जान्थ्यौँ।
तपाईँलाई छुटाउनका लागि तपाईँको परिवारले, किनभने तपाईँको उपचारको फलोअपमा जानु पर्थ्यो, तपाईँको परिवार चाहिँ तपाईँको पूर्व पार्टी नेकपा एमालेका अध्यक्ष उहाँसँग रोही कराई गरेर तपाईँ उपचारमा जानुपर्ने अवस्था रह्यो। अनि त्यो मान्छेले मेरो पार्टी छ भन्ने हालत चाहिँ के हुन्छ त? बिचरा नै भयो नि।
के भनौँ त म, मेरो अलिकति त्यहाँ प्रब्लम देखियो हिरासतमा हुँदाखेरि, र म तुरुन्तै मुम्बई जानुपर्ने भएको थियो र बिचरा परिवार के गरोस्, जहाँ जहाँ जान पऱ्यो गएँ। र अब मलाई त्यहाँबाट रोही कराई गरेँ, अनि मलाई मुक्ति पनि पाएँ।
रोही कराउनु त गर्नै पर्यो
त्यहाँबाट आएर म मुम्बई गएर मैले आफ्नो उपचार फेरि गराएँ। त्यो आफ्नो ठाउँमा यी सबै यो के भयो भने यो 4 वर्ष मेरो राजनीतिक लामो करियर हो। म अब धेरै सालसम्मबाट स्थानीय निकायमा मेयर भइसकेँ मान्छे, सांसद भइसकेँ। यति दुःख र दुःखद परिस्थितिमा म यो 4 वर्ष जस्तो कुनै मेरो राजनीतिक करियरमा
भनेको तपाईँलाई अहिले फर्किएर हेर्दा चाहिँ यो 4 वर्ष मानसिक पनि तनाव, शारीरिक रूपमा पनि तपाईँलाई स्वास्थ्यले साथ दिएन, राजनीतिक रूपमा पनि लसै भयो।
लसभन्दा पनि धेरै सबकहरू सिकियो।